आजको वचनको शीर्षक छ, म जहाँ छु तिमीहरू पनि त्यहीँ हुनेछौ।
Wow, amen.
आमेन। येशूले एउटा प्रतिज्ञा गर्नुभएको छ विश्वासीहरूलाई कि म जहाँ छु तिमीहरू पनि त्यहीँ हुनेछौ।
Yes.
हाम्रो विश्वास चाहिँ खालि चङ्गाइको लागि, पति सुध्रियोस् भन्नुको लागि, छोराको विदेशको भिसा आओस् भन्नुको लागि, घरमा राम्रो राम्रो सामानहरू आओस् भन्नुको लागि मात्रै होइन। ओ प्रभुमाथिको विश्वासले तपाईँको विश्वास बलियो भयो, यो पनि हुन्छ। तर हाम्रो विश्वासको पहिलो उद्देश्य चाहिँ येशू जहाँ हुनुहुन्छ हामी त्यहाँ जानु हो।
Amen. Yes.
वचनले यसरी भन्छ, हाम्रो विश्वासको उद्देश्य चाहिँ ख्रिस्टलाई भेटाउनु हो। हालेलुया। यूहन्नाको पुस्तक 14 अध्यायको 1-3 मा यसो भन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। ओ my Jesus, त्यसो नभए के म तिमीहरूलाई ढाँट्ने थिएँ र झुट बोल्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। येशूले तपाईहरूको निम्ति ठाउँ तयार पार्दै हुनुहुन्छ।
Amen.
मलाई थाहा छैन संसारमा तपाईँको घर कस्तो छ, कसैको ठुलो होला, कसैको सानो होला, कसैको रेन्टमै बस्नु हुँदैछ होला, तर यीशुले प्रतिज्ञा गरेको छ मेरो पिताको घरमा चाहिँ धेरै ठाउँहरू छ। हालेलुया। अनि त्यहाँ सबैको घर एउटै हुन्छ।
Glory, glory.
त्यहाँ कोही पनि सानो घरमा बस्नुपर्ने छैन, त्यहाँ कोही पनि रेन्टमा बस्नुपर्ने छैन, किनकि त्यो चाहिँ महिमित स्थान हो। त्यहाँ धेरै ठाउँहरू छन्। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारिसकेपछि म फेरि आउनेछु। येशूले प्रतिज्ञा गर्नुभएको छ, म फेरि आउनेछु। सो विश्वासीले यो कुरा बुझ्नुपर्छ। बाइबलले ख्रिस्टको पहिलो आगमन सँगसँगै इजरायलमा भयो, दोस्रो आगमन सँगसँगै उहाँले हामीलाई फेरि लिनु आउने प्रतिज्ञा गर्नुभएको छ। जब प्रभुको चेलाहरूलाई अन्तिम पटक भेटेपछि यीशु ख्रिस्ट महिमित शरीरमा जिउँदै स्वर्ग उचालिनु भयो, चेलाहरू भिडहरूले छक्कै परेर टोलाएर हेऱ्यो भन्छ, यो के भयो, कसरी यस्तो भयो, हेर्नुहोस् त उहाँ त स्वर्गतिर जाँदै हुनुहुन्छ त। तब स्वर्गदूतहरूले आएर भन्छ, ए गालिलका मानिस हो, के टल्ल परेर हेरिरहेको? जसरी येशू शरीरमै स्वर्ग जाँदै हुनुहुन्छ त्यसरी नै फेरि तिमीहरूलाई लिनुको लागि आउनुहुनेछ। हालेलुया। येशू आउनुहुनेछ। कसलाई लिनुको लागि? उहाँलाई विश्वास गर्नेहरूलाई। जब कुनै पुरुषको विवाह हुन्छ, ऊ जन्ती लगेर जान्छ। कसलाई लिनुको लागि? उसको दुलहीको बहिनीको लागि होइन, दुलहीको आमाको लागि होइन, दुलहीको गाउँको लागि होइन, दुलहीको लागि जान्छ। अनि बाइबलले भन्छ मण्डली चाहिँ ख्रिस्ट येशूको दुलही हो। हालेलुया। जब संसारमा महामारी आउँछ, जब संसारमा सङ्कट आउँछ, जब संसारमा दुःख हुन्छ, बाइबलले यसो भन्छ, तब तिमीहरूको ध्यान चाहिँ माथि लगाऊ, किनकि हेर तिमीहरूको उद्धार चाहिँ नजिक आइपुगेको छ। हालेलुया, हालेलुया। मलाई थाहा छैन मेरो प्रभु कहिले आउनुहुन्छ, मलाई थाहा छैन तपाईँको प्रभु कहिले आउनुहुन्छ, तर यो चाहिँ थाहा छ उहाँ एक दिन अवश्य आउनुहुन्छ। तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। हालेलुया। तिमीहरूलाई म कहाँ लैजानेछु। मेरो पत्नी चाहिँ मेरो घरमा बस्नुपर्ने हुन्छ। हामी येशूको पत्नी हो, हामी येशूको दुलही हो, हामी चाहिँ येशूकै घरमा जानुपर्ने हुन्छ। हालेलुया। र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हालेलुया। जहाँ म छु त्यहाँ तिमीहरू, तिमी मात्रै भनेन, तिमीहरू मतलब धेरै विश्वासीहरू, जसले येशूलाई विश्वास गरेको छ त्यो सबै विश्वासीहरू एक दिन येशूसँगै हुनेछ। हालेलुया। नम्बर 1 मा लेख्नुहोस्। त्योभन्दा पहिला म तपाईँहरूलाई प्रकाशको पुस्तक 22 अध्यायको 1-5। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनको पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र पुत्र यीशु ख्रीष्टको सिंहासनबाट निस्की त्यस सहरको सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीको किनारमा जीवनको रुख थियो, जसले हरेक महिना 12 किसिमका फल फलाउँथ्यो। त्यसका पत्ताहरू चाहिँ जाति जातिलाई निको पार्नको लागि थिए। अबदेखि उसो त्यहाँ कहिल्यै श्राप हुने छैन। परमेश्वर र पुत्र यीशुको सिंहासन त्यहाँ हुनेछ र उहाँको सेवकहरूले उहाँको आराधना गर्नेछन्। हालेलुया, हालेलुया। तिनीहरूले उहाँको मुहार देख्नेछन्। ओ my Jesus. अहिले हामीले यीशुलाई विश्वासले देख्छौँ, तर त्यो दिन चाहिँ नि जहाँ यीशु हुन्छ हामी त्यहाँ जान्छौँ नि, त्यहाँ चाहिँ हामीले उहाँको मुहार देख्नेछौँ। ओ my Jesus. त्यो समय, त्यो दिन, त्यो मोमेन्ट, त्यो पल कस्तो हुन्छ होला जब परमेश्वर जसले आकाश र ब्रह्माण्ड सारा कुरा सृष्टि गर्नुभयो, जसले तपाईँको शरीरको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, जसले तपाईँको आमाको कोखको गर्भमा रच्नुभन्दा अगाडि चिन्नुभयो। बाइबलले यसो भन्छ, तँलाई तेरो आमाको गर्भमा रच्नु अघि नै मैले चिनेको थिएँ, चुनेको थिएँ, तेरो नामै काटेर तँलाई मैले बोलाएको थिएँ।
Yes.
बिना, जोएल, गायत्री, कोपिला, सोनिया, बोनी, सन्जु नामै काटेर परमेश्वरले बोलाउनु भएको छ। त्यो दिन हामीले उहाँको मुहार देख्नेछौँ र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। प्रकाशको पुस्तकमा यसो भनेको छ, 666 त्यो व्यक्तिहरूले निधारमा लाउनेछ। तर यहाँ अर्को कुरा पनि भन्छ, विश्वासीहरूको निधारमा चाहिँ येशूको नाम हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। त्यो छाप हाम्रो निधारमा हुने छैन, किनकि हाम्रो निधारमा चाहिँ येशू ख्रीष्टको छाप हुनेछ। हालेलुया। त्यहाँ फेरि रातै हुने छैन। ओ my my, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन। किन? किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ। हालेलुया। ओ my my my, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले, परमेश्वरले मात्र होइन, तिनीहरूले विश्वासीहरूले सदा सर्वदै राज्य गर्नेछन्। Hallelujah. In heaven there will be no sickness. स्वर्गमा बिमारी कोही हुनेवाला छैन। स्वर्गमा कसैलाई ऋण लाग्नेवाला छैन। स्वर्गमा कसैले आत्महत्या गर्नेवाला छैन। स्वर्गमा कोही रुने पर्ने छैन। स्वर्गमा कोही गरिब हुँदैन। स्वर्गमा सबै विश्वासीले प्रभुसँगै राज्य गर्नेछ। हालेलुया।
Yes.
त्यो देशमा, त्यो ठाउँमा, त्यो सहरमा जात मेटिनेछ।
Yes, yes, yes.
गरिब र धनी बीचको भिन्नता मेटिनेछ।
Yes.
त्यो देशमा मानिसले अर्को मान्छेलाई गर्ने घृणा मेटिनेछ। रोगले तडपेर मर्ने मृत्यु पनि त्यहाँ हुने छैन। त्यो देशमा परमप्रभु परमेश्वर र उहाँलाई विश्वास गर्ने विश्वासीहरू निधारमा ख्रीष्ट येशूको छाप बोकिकन दिनरात परमेश्वरलाई भक्ति गर्नेछन्, परमेश्वरलाई आराधना गर्नेछन् अनि राज्य गर्नेछन्। हो, हालेलुया। येशूलाई महिमा, Glory to Jesus.
Glory, glory.
पहिलो तिमोथी 1 अध्यायको 15 पदमा यसो लेखेको छ, यो वचन हर प्रकारले असल छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। पापीहरूलाई उद्धार गर्न, दोष दिनु होइन, नरक फ्याल्नु होइन, मार्नु होइन, उद्धार गर्न।
Amen.
अनि यहाँ पावलले राम्रो कुरा भन्छ क्या, पापीहरूमा म सबैभन्दा मुख्य हुँ भन्छ। पावलले ख्रीष्टलाई सतायो, चर्चलाई दुःख दियो, स्तिफनसलाई ढुङ्गाले हानेर मार्ने बेला पावलले लुगा बोकेर बसेको थियो। अनि यहाँ तपाईँहरू बिचमा थाहा छैन के हो कसो छ, तर मैले गरेको मेरो जीवनशैली चाहिँ विगतको चाहिँ नि सबैभन्दा चाहिँ मै सायद अलिकति गाह्रो व्यक्ति थियो होला। तर बाइबलले मलाई पनि प्रतिज्ञा गर्यो, यो वचन हर प्रकारले ग्रहणयोग्य छ, किनकि यीशु ख्रीष्ट चाहिँ पापीलाई बचाउनु आउनुभयो।
Yes, yes, yes.
हालेलुया, हालेलुया। विश्वासी हो, एउटा कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, उद्धार र मुक्ति चाहिँ तपाईँको कर्मले होइन। हामी प्रार्थना गर्छौँ तर प्रार्थनाले पनि होइन, उपवास बस्छौँ उपवासले पनि होइन, चर्च आउँछौँ चर्च आएर पनि होइन, दशांश हाल्छौँ दशांश दिएर पनि होइन। उद्धार र मुक्ति चाहिँ सिर्फ सित्तैमा यीशु ख्रीष्टको क्रुसको रगतले तपाईँलाई किनेको। अब तपाईँले भन्नुपर्ने हुन्छ, गर्व गर्नेले प्रभुमा गर्व गरोस्। कतिजना विश्वासीहरूले आफ्नो उपवासमा गर्व गर्छ, आफ्नो प्रार्थनामा गर्व गर्छ, आफ्नो आत्मिक जीवनमा गर्व गर्छ। होइन, गर्व गर्नेले प्रभुमा गर्व गरोस्। यो के भनेको जोय? तपाईँले क्रिस्चियन भएर ख्रीष्ट येशूको लागि के गर्नुभयो त्यो कुरामा गर्व नगर्नुहोस्। तर येशूले परमेश्वर भइकन पनि तपाईँको लागि मानिस बनेर क्रुसमा केसम्म गर्नुभयो त्यसको लागि तपाईँले गर्व गर्नुहोस्। येशू तपाईँको धार्मिकता, येशू तपाईँको पवित्रता, येशू तपाईँको उद्धार, येशू तपाईँको बुद्धि, येशू तपाईँको शिर, येशू तपाईँको आशिष। ओ my Jesus, हालेलुया। येशू आउनुभएको नै पापीलाई उद्धार गर्नुको लागि हो, गर्नुको लागि होइन, उद्धार गर्नुको लागि। नम्बर 2 लेख्नुहोस्, हामीले एक दिन येशूलाई आम्ने सामने देख्नेछौँ। हालेलुया। भन्नु त, हामीले एक दिन येशूलाई आमुने सामुने देख्नेछौँ। पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 13बाट पढ्न चाहन्छु। तर भाइयो, सुती गएकाहरूको विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ। सुती गएका चाहिँ को? जो चाहिँ विश्वासी हो, विश्वास गर्यो प्रभुलाई अनि शरीरमा उसको मृत्यु भयो। भन्नुहोस् त, विश्वासी हो, प्रभुलाई विश्वास गर्यो, शरीरमा उसको मृत्यु भयो, उसलाई चाहिँ सुत्नु भनिन्छ।
विश्वासी हो, प्रभुलाई विश्वास गर्यो,
अब यहाँनिर हेर्नुहोस् है, तर भाइयो सुती गएकाहरूको विषयमा तिमीहरू दोधारमा बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिस जस्ता शोक गर्नु नपरोस्। यो के भनेको? जब विश्वासीको घरमा कुनै व्यक्ति मृत्यु त हुन्छ नि त, गाह्रो त हुन्छ नि त, तर बाइबलले राम्रो कुरा भन्छ क्या, आशा नभएका मानिस जस्तो शोक नगर न, किनभने तिमी र तिम्रो प्रिय मानिस, तिमी पनि विश्वासी हौ, ऊ पनि विश्वासी हो, ऊ प्रभुमा सुत्यो, उसको शरीरमा मृत्यु भयो, अब शोक नगर न, किनभने एक दिन नि तिमीले उसलाई पनि भेट्नेछौ।
Yes.
हालेलुया।
Amen.
यदि कसैको विश्वासीको आफ्नो परिवारको कोही विश्वासी सदस्य प्रभुमा सुत्नु भएको छ भने बाइबलले भन्छ अब धेरै शोक नगर न, अब धेरै चिन्ता नगर न, हो तिम्रो प्रिय मान्छे हो, तिमीलाई धेरै माया छ, तर प्रभुको वचनले भन्छ एक दिन भेट्नेछौ। हालेलुया, हालेलुया, हालेलुया। म त मेरो बुवालाई पनि भेट्छु, मम्मीलाई पनि भेट्छु, पत्नीलाई पनि भेट्छु, छोरीलाई पनि भेट्छु, तपाईँले पनि भेट्नुहुन्छ। हालेलुया, हालेलुया। किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जिउँदो हुनुभयो। यो कुरा बुझ्नुपर्छ है। येशू मर्नु मात्रै होइन, जिउँदो हुनुभयो। संसारमा कोही पनि मान्छे मरेपछि नि जिउँदो भएको छैन, रेकर्डै छैन। यीशुले रेकर्डै ब्रेक गरिदिनु भयो। हालेलुया। यीशुले रेकर्डै ब्रेक गरिदिनु भयो। धेरै मान्छे आयो, असल कुरो सिकायो, धेरै मान्छे आयो, राम्रो कुरो सिकायो, धेरै मान्छे आयो, शिक्षा दियो, धेरै मान्छे आयो, यो यो गर्नुहुन्छ भनेर सिकायो होला, तर उनीहरू मर्यो अनि फर्केन। प्रमाण के थियो? उनीहरू केवल मानिस थियो। तर यीशु आउनुभयो, सिकाउनुभयो, प्रचार गर्नुभयो, निको पार्नुभयो, मर्नुभयो, गाडिनुभयो, 3 दिनमा जिउँदो उठ्नुभयो। प्रमाण के थियो? उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि यीशुले भन्नुभयो, मलाई विश्वास गर्नेछ फेरि मऱ्यो भने पनि जिउँदो हुनेछ। किनभने एउटा ड्राइभरले मात्रै अर्को मान्छेलाई गाडी सिकाउन सक्छ, एउटा ड्रग नखाने मान्छेले मात्रै अर्को मान्छेलाई ड्रग नखा भन्न सक्छ। त्यसरी यीशु पहिले आफू जिउँदो हुनुभयो, त्यही भएर यीशुले भन्नुभयो, म पनि जिउँदो भएको छु, हेर न, म पनि मरेँ, म पनि जिउँदो भएँ। अब तिमीले मलाई विश्वास गर्यौ भने, तिमी मऱ्यौ भने पनि तिमी पनि जिउँदो हुनेछौ। हालेलुया, हालेलुया। त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई, भन्नुहोस् त, परमेश्वरले येशू ख्रीष्टमा विश्वास गरेर शरीरमा मृत्यु भएकाहरूलाई येशूद्वारा बौरी उठाउनुहुनेछ।
Amen.
तर कहिले हुन्छ यो घटना? प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ। यहाँनिर दुईटा विश्वासीको कुरा गर्यो। एउटा विश्वासी चाहिँ प्रभुमा विश्वास गरेर सुतेको छ, उसको शरीरमा मृत्यु भएको छ। अर्को चाहिँ फेरि जिउँदैछ हामी जस्तै। दुई किसिमको विश्वासी छ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले जित्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ येशू ख्रीष्ट। र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले चिहान फुटेर बौरी उठ्नेछन्।
Amen.
कति खुसीको कुरा हो, कति असल कुरा हो। जब प्रभु येशू ख्रीष्ट स्वर्गबाट ओर्लिनु हुनेछ, तब प्रभुको शक्तिले, प्रभुको आश्चर्य कर्मले, प्रभुलाई विश्वास गरेर प्रभुमा सुतिगएकाहरू, शरीरमा मृत्यु भएकाहरू चिहान फोरेर जिउँदो हुनेछन्। हालेलुया, हालेलुया। त्यसो भए अब के हुन्छ जिउँदो विश्वासीको चाहिँ? फेरि मरेको त बौरी उठ्यो, जिउँदोको के हुन्छ? तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइलगिनेछौँ। हालेलुया। जसरी येशू ख्रीष्ट शरीर बादलमा स्वर्गतिर गयो, त्यसरी नै प्रभुको आगमनमा, प्रभुको त्यो दिनमा, त्यो मोमेन्टमा प्रभुमा सुतेकाहरू च्यान फुटेर बौरी उठ्छन् र तिनीहरू सँगसँगै जिउँदो विश्वासीहरू पनि आँखाको एकै निमेषमा यो शरीर होइन, अर्कै शरीर पाइहाल्छ, महिमित शरीर माथि। यो वचन विश्वास गर्नेको लागि मात्रै हो। त्यो महिमित शरीरलाई चाहिँ नि भित्ताले छेक्दैन। त्यो महिमित शरीर चाहिँ यस्तो होइन, त्यो चाहिँ माटोको होइन, त्यो चाहिँ आत्मिक शरीर हो। जब येशू ख्रीष्ट बौरी उठ्नुभयो, चेलाहरू भित्र बसिरहेको थियो, ढोका बन्दै थियो भन्छ, येशू ख्रीष्ट ढोका सुटै भित्र छिर्दिनु भयो। कसरी छिर्नु भयो? त्यो महिमित शरीर थियो। हालेलुया। त्यो स्वर्गको शरीर थियो। भन्नुहोस् त, मेरो शरीर एक दिन स्वर्गीय शरीरमा परिवर्तन हुनेछ। हालेलुया। सब उज्यालो, मतलब सबै उज्यालो, महिमित, महिमा बोकेको शरीर। हालेलुया। तब हामी बाँचिरहेका र छोडिएका प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँभरिको लागि प्रभुसँग हुनेछौँ। हालेलुया, हालेलुया। भन्नु त हामी सधैँभरि प्रभुसँग हुनेछौँ। हामी सधैँभरि प्रभुसँग हुनेछौँ। को कोलाई खुसी लाग्यो हात उठाउनुहोस् त। प्रभुसँग सधैँभरि। Wow, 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 wow. जीवनकालभरि तपाईँले विश्वास गरेको प्रभुलाई मृत्युको मुखमा पनि तपाईँले बरु मर्छु तर प्रभुलाई त्याग्दिनँ भनेको तपाईँको त्यो विश्वासलाई एक दिन प्रभुले नि सार्थक पारिदिनुहुन्छ। हालेलुया। आफन्तले करायो, समाजले दोषी बनायो, विभिन्न व्यक्तिहरूले त्यसै अपराधी झैँ व्यवहार गर्यो, तपाईँलाई बदनाम गर्यो, तपाईँलाई दुनियाँ कुरा गर्यो, तपाईँले ख्रीष्टको लागि तपाईँले दुःख सह्यो। एक दिन नि तपाईँको विश्वासको इनाम तपाईँलाई प्रभुले दिनुहुन्छ। अनि त्यो दिन चाहिँ नि तपाईँ प्रभुको आम्ने सामने हुनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ र यीशुको जम्का भेट हुन्छ नि, त्यो भेट चाहिँ नि हाम्रो विवेकले बुझ्ने भन्दा माथिको भेट हो। यीशुको उपस्थितिमा प्रार्थनामा एकछिन बस्दाखेरि, उहाँको आत्माको छुवाई हुँदाखेरि त हामीलाई कस्तो खुसी हुन्छ भने झन् प्रभुसँगै सधैँभरिको लागि बसेको बेला, बसेको घटनामा कस्तो हुन्छ हामीलाई। Hallelujah, hallelujah. Oh Jesus, I love you. Oh my Jesus, I love you so much. Jesus, thank you for everything what you have done at the cross for me. Hallelujah. तपाईँले जे पनि गर्नुभयो प्रभु मेरो लागि धन्यवाद तपाईँलाई। हालेलुया। म योग्य थिइनँ, मेरो बेहोरा खतम थियो, मेरो चरित्र राम्रो थिएन, मेरो बानी बेहोरा हेर्दाखेरि मलाई घरकै मान्छेले स्वीकार नगरेको अवस्थामा तपाईँले मलाई स्वीकार गरिदिनु भयो। येशू, म तपाईँलाई औधी धन्यवाद दिन्छु र तपाईँलाई म धेरै माया गर्छु। Hallelujah, hallelujah, hallelujah. Number 3 लेख्नुहोस्, येशू बौरी उठ्नुभयो। पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि म पढ्न चाहन्छु। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ, जसमा तिमीहरू स्थिर रहन्छौ, स्थिर रहन्छौ, त स्थिर रहन्छौ, स्थिर रहन्छौ। घरको मान्छेले त जानै दिँदैन मण्डलीमा त, मेरो बुढोले त जानै दिँदैन। स्थिर रहन्छौ, स्थिर रहन्छौ, स्थिर रहन्छौ, कसैलाई पनि दिँदैन जानु, किनकि दुईटा आत्मिक राज्यको युद्ध हो। अन्धकारको राज्य पनि छ, ज्योतिको राज्य पनि छ। यो त युद्ध हो, कहाँ दिन्छ त? तपाईँले विश्वासमा स्थिर रहेर तपाईँले आउनुपर्ने हुन्छ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि त्यसमा तिमीहरू स्थिर रह्यौ भने मृत्युको अन्तिम साससम्म विश्वासमा स्थिर रहनु भनेको छ बाइबलले, नत्र त तिमीहरूले गरेको विश्वास व्यर्थै हुन्छ। कतिजना विश्वासीहरू विश्वास गर्छन्, बप्तिस्मा लिन्छन्, 15-20 वर्ष आगो हुन्छन्, वचन पनि बोल्छन्, जान्छन् सेवकाईमा पनि, अनि पछि ब्याकस्लाइड हुन्छन्, प्रभुलाई छोड्छन्। अनि बाइबलले भन्छ तिमीहरूले विश्वास व्यर्थैमा गरेछौ, अब तिमीहरूको उद्धार हुनेवाला छैन। अन्तिम साससम्म पावलको टाउको काटिने बेलामा पावलले आफ्नो आत्मिक छोरो तिमोथीलाई यसो लेख्दै भन्छ, म त बलिको रूपमा अर्पण हुनु लागेको छु, मलाई त मेरो छोरो तिमोथी पशुको टाउको काटेको चाहिँ भोलि काट्नु लागेको छ, तर तिमी चाहिँ परमेश्वरको बोलावटमा स्थिर बस। एउटा उत्साह पाएको व्यक्तिले मात्र अर्कोलाई उत्साह दिन्छ, एउटा प्रभुमा बलियो भएको व्यक्तिले मात्र अर्कोलाई प्रभुमा बलियो पार्छ। पावल झैँ हुनुपर्ने हुन्छ। हालेलुया। किनकि जे मैले पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीलाई सुम्पिदिए, अर्थात् पवित्र शास्त्र अनुसार ख्रीष्ट पापका निम्ति मर्नुभयो, उहाँ गाडिनु भयो र उहाँ तेस्रो दिनमा जीवित पारिनुभयो। तेस्रो दिन पछि होइन, तेस्रो दिनमा, तेस्रो दिनमा उहाँ केफास कहाँ पत्रुस भनेको अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो। यहाँ पावलले नि प्रमाण दिँदैछ, येशू ख्रीष्ट के बौरेको कुरा चाहिँ नि हावा होइन है, मैले मात्र होइन, केफासले पनि 500 मान्छेले पनि देखेको, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरित कहाँ उहाँ देखा पर्नुभयो बौरी उठेर। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो, किनकि प्रेरित मध्ये सबैभन्दा म तुच्छ हुँ, म प्रेरित भन्ने योग्यको छैन, किनभने मैले खेदो गरेँ मण्डलीको, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु। भन्नुहोस् त, म जो छु परमेश्वरको अनुग्रहले छु। आजभन्दा 3 महिना अगाडिबाट मेरो शरीरमा एउटा रोग आफै उत्पन्न भयो। मुटु पनि जाँचे, किडनी, लिभर, फोक्सो, युरिन, ब्लड सबै जाँचे, केही छैन। डाक्टरले केही छैन तपाईँलाई सर भन्छ। 3-4 वटा हस्पिटल पनि गएँ, तर आफ्नो शरीरमा के छ आफूलाई थाहा हुन्छ नि त। एकदमै गाह्रो भयो। तारा मैले विश्वासको कुरा जति बुझेको सबै लागू गरेँ, घोषणा पनि गरेँ। 3 महिना एकै दिन पनि नेगेटिभ बोलिनँ, प्रार्थना पनि गरेँ 3 महिनासम्म जिउको त्युँ छ। तर आज म यहाँ जिउँदो भएर आएको छु नि, उहाँको अनुग्रहले गर्दा। आज तपाईँ जे हुनुहुन्छ, आज तपाईँ जस्तो हुनुहुन्छ नि, परमेश्वरको अनुग्रहले गर्दा हो। धेरै पटक तपाईँको बाइकलाई नै पछाडिबाट हान्नु आँटेको हुन्छ कि परमेश्वरले अलौकिक सुरक्षा गरिदिनुहुन्छ। धेरै पटक तपाईँको सङ्गतको साथीले तपाईँलाई डुबाउनु आँटेको हुन्छ कि तपाईँलाई परमेश्वरले अचानकै छुटाइदिनुहुन्छ। धेरै पटक तपाईँको जीवन बर्बाद हुनु आँटेको हुन्छ कि परमेश्वरले कोही मान्छे पठाएर त्यहाँ तपाईँलाई तान्नुहुन्छ। अनि हामी भन्छौँ खै परमेश्वर, परमेश्वर तपाईँको आँखाले देख्नुहुन्न। त्यही भएर परमेश्वर धेरै पटक नि तपाईँको अगाडि अर्को मान्छेको सहायताद्वारा आउनुहुन्छ। त्रिजाले अस्तिको वचनमा भन्दै थियो, निमाले उसलाई कल गरेर त्रिजालाई कस्तो आशिष भयो अरे। हालेलुया, हालेलुया। सो आज तपाईँ जे हुनुहुन्छ नि परमेश्वरको अनुग्रहले गर्दा हो। नत्र त तपाईँको बिग्रेको परिवार हेर्नुहोस् न, तपाईँको बिग्रेको आर्थिक हेर्नुहोस् न, तपाईँको जीवनको समस्या हेर्नुहोस् न, तपाईँको शरीरको रोग हेर्नुहोस् न, तपाईँको विगतको त्यो घटनाहरू सम्झिनुहोस् न, तपाईँको हृदय नै टुक्रा टुक्रा भएको छैन र? तपाईँको जीवनमा घावै घाउ छैन र? तपाईँ कसरी आजको दिनसम्म जिउँदो हुनुभयो त? परमेश्वरको वचनले यसो भनेको छ, तँलाई म थामिराख्नेछु।
Yes. Hallelujah.
येशूले गर्दा हो, येशूले गर्दा हो। हुन त मलाई मान्छेले खासै त्यस्तो नदेख्ला, तर मैले मेरो जीवनमा कति साह्रो अपमान, अवहेलना त्यागेको छु भन्ने कुरा मलाई मात्र थाहा छ क्या। म ड्रग खाएँ, प्रभुले छुटकारा पार्नु भयो भन्दाखेरि ताली बजाउन बेग्लै कुरा हो, तर त्यो 25 वर्षसम्मको त्यो इन्कार सहनु ठुलो कुरा हो। त्यो इन्कार सहनु ठुलो कुरा हो। त्यो इन्कार सहनु ठुलो कुरा हो। भन्नुहोस् त, आज म जे छु परमेश्वरको अनुग्रहले छु। आज म जे छु परमेश्वरको अनुग्रहले छु। नम्बर 4 लेख्नुहोस्, मृत्यु पनि विश्वासीको लागि जित हो, हार होइन। मृत्यु पनि विश्वासीको लागि जित हो, हार होइन। मानिसलाई धेरै किसिमको डर हुन्छ। कतिलाई ऋणको डर हुन्छ, कतिलाई दिनकै डर हुन्छ, कतिलाई भूतको डर हुन्छ, कतिलाई पब्जी खेल्नु पाउँदैन कि भन्ने डर हुन्छ, कतिलाई केको डर, कतिलाई के को डर, कतिलाई बोयफ्रेन्डको डर हुन्छ, कतिलाई गर्लफ्रेन्डको डर हुन्छ, कतिलाई पास्टरको डर हुन्छ। हालेलुया। धेरै किसिमको डर हुन्छ। कतिलाई अग्लो उचाइको डर हुन्छ, कतिलाई बाइकमा बस्ने डर हुन्छ, दुर्घटना पर्छ कि, धेरै किसिमको डर हुन्छ। कतिलाई एक्जाममा फेल हुन्छु कि भन्ने डर हुन्छ, कतिलाई म आफ्नो घरमा कहिले बस्दिनँ होला भन्ने डर पनि हुन्छ। त्यो डरहरूको लिस्टमा नि एउटा डर हुन्छ, मृत्युको डर। मान्छेलाई यो डरले प्राय सबैलाई पक्रेको हुन्छ। मान्छेलाई मर्नु एकदम डर लाग्छ। तर बाइबलले यसो भन्छ, मृत्यु विश्वासीको लागि हार होइन, जित हो। हार होइन, जित हो। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 35 देखि 55 एउटा एउटा वचन ध्यान दिएर सुन्नुहोस्, यो एकदम महत्त्वपूर्ण छ। तर कसैले सोध्ला, मरेको मान्छे कसरी फेरि जिउँदो हुन्छ र तिनीहरू कस्तो किसिमको शरीरमा आउनेछ? हे मूर्ख, तिमी जे रोप्छौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्छौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्रै रोप्छौ, चाहे त्यो गहुँ होस् चाहे त्यो अरू कुनै किसिमको अन्न होस्। जब तपाईँले मकैको बिउ रोप्नुहुन्छ नि, त्यो बिउ हो, त्यो शरीर होइन। त्यो बिउ चाहिँ नि मर्छ, फुट्छ, अनि त्यो मकैबाट चाहिँ अर्को मकैको शरीर निस्किन्छ। जब यो तपाईँको शरीर चाहिँ मर्छ नि, माटोमा गाडिन्छ नि, यो चाहिँ बिउ हो तपाईँको। यो शरीर चाहिँ तपाईँको आउनेवाला आत्मिक शरीरको बिउ हो।
Yes.
यो शरीर चाहिँ तपाईँको आउनेवाला अर्को शरीरको बिउ हो। भन्नुहोस् त, यो मेरो शरीर आउनेवाला आत्मिक शरीरको बिउ हो। जसरी गहुँ रोप्दाखेरि मर्छ अनि अर्को गहुँ निस्किन्छ, त्यसरी नै यो मेरो शरीर जब माटोमा रोपिन्छ मृत्युद्वारा, तब अलौकिक शरीरमा उठ्छ।
Glory. Wow.
हालेलुया। तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले हरेकलाई एउटा एउटा शरीर दिनुहुन्छ, हरेक किसिमको बिउलाई त्यसैको शरीर दिनुहुन्छ।
सबै शरीर एकै किसिमको हुँदैनन्। मानिसको शरीर एक किसिमको छ, हो नि त। जीवजन्तुको अर्कै किसिमको छ, चराहरूको अर्कै किसिमको छ, माछाहरूको अर्कै किसिमको शरीर छ। अनि शरीर पनि स्वर्गीय र सांसारिक हुन्छ, दुई किसिमको। स्वर्गीय शरीरको महिमा अर्कै किसिमको हुन्छ, वाउ। अनि सांसारिक शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको छ, चन्द्रमाको तेज अर्कै किसिमको छ र ताराहरूको तेज अर्कै किसिमको हुन्छन्। 42 पद, मृतकहरू फेरि जिउँदो हुँदा पनि त्यस्तै हुन्छ। जुन शरीर, ओ my Jesus, ध्यान दिएर सुन्नुहोस् है, जुन शरीर विनाशमा गाडिन्छ, भन्नुहोस् त, जुन शरीर विनाशमा गाडिन्छ, मलाई भन्नुहोस् है, यो शरीर एक दिन विनाश हुन्छ। तपाईँलाई के लाग्छ? तपाईँ अहिले 20 वर्षको हुनुहुन्छ, तपाईँ बुढो हुँदैन जस्तो लाग्छ? तपाईँको यो टल्किएको पनि नि एक दिन झर्लक्कै झर्छ। तपाईँको यो हातमा जतिसुकै डल्नुहोस् कि एक दिन चाउरी पर्छ। यो चाहिँ यो शरीर चाहिँ नि एउटा लिमिट लिएर आएको छ, यसको चाहिँ एक्सपायर डेट छ, यो चाहिँ विनाश हुनैपर्छ। जब तपाईँको शरीर विनाशमा गाडिन्छ, मतलब जब तपाईँको शरीर चाहिँ एक्सपायर हुन्छ, वृद्ध हुन्छ, मृत्यु हुन्छ, हार्छ नि, तब तपाईँको शरीर नि अविनाशी भएर जिउँदो हुन्छ। अविनाशी भने के हो? कहिले नहार्ने, कहिले बुढो हुँदैन, कहिले रोग लाग्दैन, अविनाशी। डेथलाई पनि जितेको, मृत्युभन्दा पनि माथि। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ, जोल आत्मिक शरीरमा त्यो जीवित हुन्छ। यो शरीरमा मेरो डन्डीफोर धेरै छ के, यो शरीरमा मेरो हातमा नि ट्याटुहरू छ, यो शरीरमा मेरो स्किन अलिअलि म कालो छु, तर जब अर्को शरीरमा बोरी उठ्छ नि, सबै कुराको हिसाब हुन्छ। हालेलुया। सबै कुरा सेट हुन्छ, सबै कुरा सेट हुन्छ, सबै कुरा सेट हुन्छ। किनकि त्यो शरीर चाहिँ नि अलौकिक शरीर हो, त्यो शरीर चाहिँ नि महिमित शरीर हो। हालेलुया। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य छ। यसकारण यस्तो लेखेको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, र त्यसपछिको चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको, ध्यान दिनुहोस् है, पहिलो मानिस माटोले बनिएको आदम पृथ्वीबाटको, दोस्रो मानिस स्वर्गको यीशु ख्रीष्ट। माटोले बनिएको मानिस, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। स्वर्गीय मानिस जस्तो छ स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी ओ my my my, जसरी हामीले माटोको मानिसको रूप धारण गरेको छौँ, अर्को शब्दमा जसरी हामीले माटोको शरीर पाएको छौँ, नाश हुने शरीर पाएको छौँ, त्यसरी नै स्वर्गको शरीर पनि प्राप्त गर्नेछौँ। हालेलुया। ताली बजाउँ शिशुलाई। भन्नुहोस् त, म एक दिन स्वर्गको शरीर प्राप्त गर्नेछु। 50 पद। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, हामी सबै मर्दैनौँ, तर हामी सबैको शरीर परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक झिमिकमा, तुरहीको आखिरी आवाजमा। अघिको वचन यहाँ पनि जोडेको छ, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जिउँदो हुनेछन्, अनि हाम्रो चाहिँ के हुनेछ? परिवर्तन हुनेछ। हालेलुया। हेर्नुहोस् त, हाम्रो चाहिँ परिवर्तन हुनेछ, परिवर्तन हुनेछ। किनकि यस विनाशी शरीरले अविनाशी, यस मरणशील शरीरले अमरत्व धारण गर्नै पर्छ। जब विनाशी शरीरले अविनाशी र मरणशील शरीरले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। मृत्यु विजयमा निलिएको छ। म त मृत्यु हारेको छ भनेको। ए मृत्यु तेरो विजय कहाँ? भन्नुहोस् त, ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तैँले मलाई जित्न सक्दैनस्। ए मृत्यु तैँले मलाई जित्न सक्दैनस्, किनभने म अलौकिक शरीर प्राप्त गर्ने मानिस हुँ। वाउ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? हालेलुया, हालेलुया, हालेलुया। सो सुन्नुहोस्, अन्त्यमा मेरो विश्वासहरू, त्यो दिन नजिकै छ। हामीले सोचेको भन्दा त्यो दिन नजिकै छ। त्यो बेला यीशुले तपाईँलाई यसो भन्नुहुन्छ, आओ मेरो रगतले किनिएका मेरो सन्तान हो, म जहाँ छु तिमीहरू पनि त्यहीँ आओ। हालेलुया, हालेलुया, हालेलुया। भनौँ त, येशू जहाँ हुनुहुन्छ म पनि एक दिन त्यही हुनेछु। आमेन।